नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्छ। यसमा सम्पूर्ण हिसाबले समन्वय र कार्यक्रमको तर्जुमा गर्ने, अगुवाई गर्ने, बजेटहरूको विनियोजन गर्ने काम भ्रमण वर्षको सचिवालयले साथै नेपाल पर्यटन बोर्डको माध्यमबाट हुन्छ र हामीले त्यो सम्पूर्ण कामहरू गरिसकेका छौँ। यहाँहरू सबैलाई थाहा छ, अहिले म जुन मन्त्रालयमा छु, म आउनुभन्दा अगाडि झन्डै 5-6 महिना राजनीतिक नेतृत्वविहीन अवस्थामा मन्त्रालय थियो। त्यसले गर्दा मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरूमा ढिलाइ हुन गयो, तयारीमा पनि ढिलाइ हुन गयो। त्यसले हामीलाई केही घाटा पक्कै पनि लाग्यो नै, नेपाललाई केही घाटा लाग्यो नै। तर पनि म आइसकेपछि यसलाई भ्रमण वर्षलाई सफल बनाउन विभिन्न बैठकहरू मैले आयोजना गरेँ। यसका स्टेक होल्डरहरू, विशेष गरी भ्रमण वर्ष भनिसकेपछि सरकारले नीति बनाउने हो, समन्वय गर्ने हो र यसको सम्पूर्ण कार्यान्वयनको लागि पर्यटन क्षेत्रका निजी व्यवसायीहरू, निजी क्षेत्र पनि यसको महत्त्वपूर्ण पार्ट हो। त्यसैले म आइसकेपछि निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूसँग घनीभूत रूपमा अन्तर्क्रिया, छलफल लगायतका कामहरू पनि मैले गरेँ। साथै अहिले भ्रमण वर्षको लागि नेपाल सरकारले अघिल्लो वर्ष छुट्याएको बजेट मध्ये केही बजेट बाँकी थियो, खर्च हुन बाँकी थियो करिब 15 करोड त्यो बजेट। त्यसपछि अहिले यो आर्थिक वर्षको निम्ति छुट्याएको 10 करोड गरेर 25 करोड बजेट भ्रमण वर्षसँग थियो, छ नै। त्यतिले भ्रमण वर्षका कामहरू अगाडि बढ्न सक्ने थिएनन्, प्रवर्धनको काम अगाडि बढ्न सक्दैन, त्यो अत्यन्तै न्यून बजेट हो। त्यसो हुँदा हामीले नेपाल पर्यटन बोर्डसँग, नेपाल सरकारसँग, सबैसँग, मन्त्री परिषदसँग, खास गरिकन अर्थ मन्त्रालयसँग, मन्त्रीसँग समन्वय गरेर भ्रमण वर्षको लागि 65 करोडको बजेट पास गरेका छौँ। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ, राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ। यहाँहरू सबैलाई थाहा छ, आजको दिनमा नाम चलेका स्थापित अन्तर्राष्ट्रिय हिसाबले स्थापित सञ्चार माध्यमहरूमा दिने विज्ञापन सूचनाहरूको दर असाध्यै महँगो छ, देशभित्र पनि विज्ञापन दर असाध्यै महँगो छ। त्यसो हुँदा हामीले त्यो बजेटबाट धेरै काम गर्नुपर्ने छ। र अहिले अब हामी 2020को जनवरी 1 मा यसको भव्य शुभारम्भ गर्ने कार्यक्रमको तयारीमा छौँ। म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनताको जानकारीको लागि भन्न चाहन्छु, 2001को जनवरीमा, 2020को 1 जनवरीमा, जनवरी 1मा काठमाडौँ लगायत सातवटै प्रदेशमा भ्रमण वर्षको भव्य शुभारम्भ कार्यक्रम हुँदैछ। काठमाडौँमा हुन्छ। हामी त्यसको ठाउँ एक दुई दिनभित्र फिक्स गर्छौँ। अहिले साफ गेम भएको दशरथ रङ्गशाला, त्यो बेलासम्म उहाँहरूको साफ गेम सिद्धिन्छ, दशरथ रङ्गशालामा पनि हुनसक्छ। सैनिक मञ्च लगायतका केही ठाउँहरूमध्ये कुनै ठाउँमा हामी गर्छौँ। त्यो असाध्यै भव्य र ऐतिहासिक हुनेछ। त्यसमा देशभित्रका सबै राजनीतिक दल, नागरिक समाज, सङ्घ सङ्गठन, हाम्रो सुरक्षा निकाय, कर्मचारी सङ्गठनहरू, कर्मचारी संयन्त्र, पर्यटन क्षेत्रका सम्पूर्ण व्यवसायीहरू, विद्यार्थी, युवा, मजदुर, किसान, बुद्धिजीवीहरू सबै त्यसमा सहभागी हुनुहुन्छ। पचासौँ हजार जनसमुदायको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भ कार्यक्रम काठमाडौँबाट हामी घोषणा गर्छौँ जनवरी 1मा भने सातवटै प्रदेशमा पनि सोही दिन एकैसाथ कार्यक्रमको आयोजना हुन्छ। त्यसको तयारीमा हामी जुटिसकेका छौँ। त्यो कार्यक्रममा भाग लिनको लागि मैले नेपाल सरकारको मन्त्रीको रूपमा करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु सरकारको तर्फबाट। त्यसको हामी फलोअप गरिरहेका छौँ। विशेष गरी नेपालमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या जुन देशको बढी छ त्यसलाई प्राथमिकता दिँदै 40 देशका पर्यटन मन्त्रीहरूलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ जनवरी 1मा। त्यही बेला हाम्रो एउटा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि हुनेछ। हामी एक आपसमा यो पर्यटन प्रवर्धनको लागि विचारहरूको आदान प्रदान गर्नेछौँ। 40 देशका मन्त्रीहरू काठमाडौँमा बसेर यो ऐतिहासिक कार्यक्रम हुनेछ। त्यस्तै त्यसमा हामी विश्वभरिका पर्यटन प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ, चर्चित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ, सेलिब्रेटीहरू, खेलकुद क्षेत्रका, कलाकारिता क्षेत्रका र अरू विभिन्न क्षेत्रका सेलिब्रेटीहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। यस क्रममा विश्वमा चर्चित कलाकार, खेलाडी, राजनीतिज्ञहरूलाई भ्रमण वर्ष 2020 को गुडविल एम्बेसडर, सद्भावना राजदूतमा नियुक्ति गर्ने र उहाँहरू मार्फत सहयोग लिने काम पनि हामीले गरिरहेका छौँ। यो काम जारी नै रहनेछ र हामीसँग नेपालको प्रतिनिधित्व गर्दै विभिन्न देशमा दूतावासहरू छन्, कूटनैतिक नियोगहरू छन् नेपालका। ती सम्पूर्ण निकायमा, सम्पूर्ण नियोगहरूमा, ती देशहरूमा वासिङटन डिसीदेखि, बेजिङदेखि, दिल्लीदेखि सबै ठाउँमा जनवरी 7 तारिकमा हाम्रो भ्रमण वर्षको शुभारम्भ हुनेछ। नेपालमा जनवरी 1 मा हुनेछ र विदेशमा जनवरी 7 मा हुनेछ। त्यो जनवरी 7 मा हुने प्रत्येक देशको कार्यक्रममा हामीले त्यो देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुख, राष्ट्र प्रमुख, मन्त्रीहरू, सांसदहरू, विभिन्न नगरपालिका स्थानीय तहका प्रमुखहरू, त्यहाँका चर्चित व्यक्तित्वहरू, ट्राभल एजेन्सीका प्रतिनिधिहरू, यो टुर अपरेटरहरू, एयरलाइन्सका प्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायतलाई बोलाएर भव्य कार्यक्रम गर्नको निम्ति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालयको सहयोगमा सम्पूर्ण ठाउँमा हामीले निर्देशन पठाइसकेका छौँ। उहाँहरूले त्यो निर्देशन पाइसक्नु भएको छ र भ्रमण वर्षलाई सफल पार्न हाम्रा विदेशी नियोगहरूले के गर्ने भन्ने कुरा हामीले सूत्रबद्ध ढङ्गले निर्देशनहरू पठाएका छौँ। उहाँहरूलाई भनेका छौँ, अबको हाम्रो डिप्लोमेसी भनेको टुरिज्म डिप्लोमेसी पनि हो, इकोनोमिक डिप्लोमेसी हो, डेभलपमेन्टको डिप्लोमेसी हो। त्यसकारणले हाम्रा राजदूतहरूले राजनीतिक भेटघाट मात्रै गर्ने होइन, पर्यटन प्रवर्धनको निम्ति भूमिका खेल्नुपर्छ, नेपालमा लगानी भित्र्याउनको निम्ति भूमिका खेल्नुपर्छ। त्यो स्पष्ट ढङ्गले हामीले राजदूतहरूलाई भनेका छौँ। र कुन देशका राजदूतहरूको समन्वयमा हाम्रा नेपाली राजदूतहरू भन्न खोजेको, कुन देशका नेपाली राजदूतहरूको समन्वयमा सबैभन्दा धेरै पर्यटकहरू नेपाल घुम्न आउँछन्, ती राजदूतहरूलाई उहाँहरूलाई विशेष पुरस्कृत गर्नुपर्छ भन्ने प्रस्ताव पनि हामीले गरिरहेका छौँ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ NRNA सँग पनि हाम्रो कार्यक्रमी सम्झौता भएको छ। विश्वका सबै प्रमुख सहरहरूमा प्रचार प्रसार गर्ने, प्रवर्धनका काम गर्ने जिम्मा उहाँहरूलाई हामीले दिएका छौँ। त्यो जिम्मा उहाँहरूलाई दिएका छौँ र उहाँहरूले गरी पनि गर्नुभएको छ। यसरी भ्रमण वर्षको तयारी काम अगाडि बढ्दैछ। त्यस्तै 10वटा मार्केटहरू हाम्रो देशको लागि पर्यटकहरू आउने सबभन्दा महत्त्वपूर्ण देशहरू कुन कुन हुन्, 10वटा देशहरू हामी त्यसलाई सेलेक्ट गर्दैछौँ र ती 10वटा देशमा हामी हाम्रो सम्पूर्ण शक्तिलाई केन्द्रित गर्छौँ, फोकस गर्छौँ, त्यहाँ स्पेसिफाई गर्छौँ र त्यहाँ फोकस गर्छौँ हामीले। त्यो योजना पनि हामीले बनाएका छौँ। साथै विदेशी सञ्चार माध्यमहरूबाट प्रवर्धन गर्ने काम पनि सुरु भएको छ। हाम्रो देशमा एकातिर संस्कृति, अर्कोतिर प्रकृति, सांस्कृतिक पर्यटक स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ र पर्यटकीय यो चाहिँ प्राकृतिक पर्यटकीय स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ। साथै हामी यो 2020लाई लक्षित गरिकन विदेशी पर्यटकहरूलाई यहाँ आकर्षण दिनको निम्ति के कस्ता छुटहरू, इन्सेन्टिभहरू दिने भन्ने अन्तिम तयारीमा पुगिरहेका छौँ। जस्तो हिमाल चढ्नका निम्ति लिने फिसमा केही सुविधा दिने, माथिल्लो हिमाली भेगहरूमा घुम्न जाँदा विदेशी पर्यटकहरूले नेपाललाई केही निश्चित रकम तिर्नुपर्छ, त्यसमा केही छुटहरू दिने, भिसा लगायतको कुरामा केही छुटहरू दिने लगायतको तयारी हामी गरेका छौँ र त्यसलाई केही दिनभित्रै मन्त्री परिषदमा हाम्रो मन्त्रालय मार्फत पेश गर्छौँ र त्यसलाई पास गरेर हामी अगाडि पनि बढाउँछौँ। र यही सन्दर्भमा केही नयाँ हिमालहरू पनि आरोहणको निम्ति खुल्ला गर्ने सोचाइ हामीले बनाइरहेका छौँ, जुन हिमालहरू अहिलेसम्म आरोहणको निम्ति खुल्ला छैनन्। हाम्रो सुरक्षाको संवेदनशीलता सबै कुरालाई ख्याल गर्दै केही हिमालहरू हामी नयाँ खोल्ने योजनामा पनि छौँ। साथै नेपालमा पर्यटकीय डेस्टिनेसन भने चाहिँ केही चिनिएका काठमाडौँ आउने, माउन्ट एभरेस्ट एरियामा जाने, अन्नपूर्ण सर्किट जाने, पोखरा, सौरा जस्ता केही प्रख्यात पर्यटकीय डेस्टिनेसनहरू छन्। त्यो चल्छन्, चलेकै छन्। तर हाम्रो जोड यसपटक के छ भने नयाँ र प्रचारित नभएका जो असाध्यै भर्जिन छन्, असाध्यै तिनीहरू चाहिँ प्राकृतिक र सांस्कृतिक हिसाबले अझै बढी सौन्दर्य दिने खालका, आकर्षण दिने खालका छन्, त्यस्ता खालका नयाँ पर्यटकीय गन्तव्यहरूलाई पनि प्रचारमा ल्याउने हाम्रो योजना छ। त्यो हामी ल्याइ पनि राखेका छौँ, त्यो ढङ्गले गरिरहेका छौँ। पर्यटन भन्ने बित्तिकै यसको पूर्वाधारको कुरा हुन्छ। पूर्वाधार भन्ने बित्तिकै स्वयं यही संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले गर्ने पूर्वाधारको काम हुन्छ भने अर्को अन्तर मन्त्रालय, अरू मन्त्रालयले गर्ने काम हुन्छ। जहाँसम्म हाम्रो मन्त्रालयले गर्ने कुरा छ, हाम्रो पूर्वाधारको काम भनेको मूलत एयरपोर्टहरूको निर्माण गर्ने, एयरपोर्टको चाहिँ विस्तार गर्ने, एयरपोर्टमा हुने सेवा सुविधालाई अझै स्मार्ट बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई थप उडान गर्नको निम्ति प्रोत्साहन गर्ने, यी कामहरू हाम्रो क्षेत्रमा पर्छन्। ती काम अहिले द्रुत गतिमा हामीले गरिरहेका छौँ। पत्रकार साथीहरूलाई सबैलाई थाहा छ, नेपालमा एउटै मात्रै अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि भयो। अब केही महिनाभित्रमै नेपालले यो इतिहास, यो रेकर्ड पनि तोड्दैछ कि नेपालमा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदैछ। निर्माणको निम्ति सुरु होइन, एयरलाइन्सहरू, प्लेनहरू, फ्लाइटहरू सुरु हुने गरी सुरु हुँदैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यसको निर्माण कार्य 90% भन्दा माथि पुगिसकेको छ। एकदमै अन्तिम तयारीमा छौँ हामी। अब यसको सम्पन्न गर्नेमा सिभिल वर्क, इलेक्ट्रोनिक वर्कहरू दैनिक जसो हामी अनुगमन गरिरहेका छौँ। म आफै पनि पटक पटक गएर अनुगमन गरिरहेको छु। सचिवजी जानुभएको छ, हाम्रो सिभिल एभिएसनका डिजी लगायतका साथीहरू जानुभएको छ र हामी दैनिक जसो अनुगमन गरिरहेका छौँ र यो असाध्यै निर्णायक बिन्दुमा पुगिरहेका छ र 90% भन्दा माथि प्रगति भइसकेको छ। अब यसलाई उडान योग्य बनाउने, निर्माणपछि पनि केही काम हाम्रा बाँकी हुन्छन् जसले उडान योग्य बनाउने। त्यसको निम्ति हामीले त्यहाँ इमिग्रेसन अध्यागमनको अफिस राख्नुपर्छ, भन्सार अफिस राख्नुपर्छ, त्यस्तै अरू कतिपय अफिसहरू, एयरलाइन्सका अफिसहरू राख्नुपर्छ, सुरक्षाहरूलाई राख्नुपर्छ, लगायतका कामहरू पर्छन्। त्यसो हुँदा त्यो कामलाई पनि सँगसँगै अगाडि बढाउन अध्यागमन विभागलाई गृह मन्त्रालय मार्फत, त्यस्तै भन्सार लगायतका निकायहरूलाई हाम्रो मन्त्रालयको तर्फबाट पत्राचार भइसकेको छ। उहाँहरूले पनि त्यहाँ आफ्नो अफिस कार्यालय राख्ने र सेवा सुरु गर्ने काममा तयारी थालिसक्नु भएको छ। कर्मचारीहरूको बन्दोबस्ती, इक्विपमेन्टहरूको व्यवस्थापन लगायतका काममा हाम्रा निकायहरू लागि नै सकेका छन्। त्यस्तै सुरक्षाकर्मीहरूको व्यवस्थापन, एयरपोर्ट भन्ने बित्तिकै त्यहाँ आर्मी बस्नुपर्छ, पुलिस बस्नुपर्छ, उहाँहरू सबैको व्यवस्थापनको काममा हामीले प्रारम्भिक ढङ्गले लागिसकेका छौँ र हाम्रो टार्गेट आउने 2020 को मार्चबाट त्यहाँ चाहिँ हवाई सेवा सुरु गर्ने भन्ने छ। त्यो लक्ष्यमा हामी अहिलेसम्म यथावत छौँ, हामी अगाडि बढ्छौँ र त्यो कोसिस हामीले गरिरहेका छौँ। इच्छा हो कि हामीले त्यसको धेरै लामो समयपछि अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको रिहेबिटेसन, पुनर्निर्माणको काम गर्यौँ। जुन बेला रातिको समयमा हामीले सर्भिसहरू बन्द गर्नु परेको थियो। अहिले रनवे पुरा हाम्रो स्ट्यान्डर्डमा आइसक्यो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा आइसकेको छ। अब त्यसको साइड वे, जो ट्याक्सी वे भन्छौँ हामी त्यसलाई, त्यो ट्याक्सी वेको पनि रिहेबिटेसनको काम हामी गरिरहेका छौँ। त्यो काम केही महिनाभित्र हामी सम्पन्न गर्छौँ। साथै अहिले हामीलाई जहाज पार्किङ गर्ने पर्याप्त स्पेसहरू छैन, त्यसले गर्दा पनि होल्ड भइरहेको छ। किनभने पार्किङ लटमा, पार्किङ स्पेसमा जहाज बसिरहेको बेला अर्को जहाजलाई अवतरण गर्ने सामान्यतया अनुमति दिइँदैन, किनभने उसलाई त्यहाँ बस्ने ठाउँै हुँदैन। त्यसो हुँदा कुन बेला अर्को जहाज जान्छ र अवतरण गर्ने भन्ने चाहिँ मौका हेरेर माथि बस्दाखेरि होल्ड भइरहेको छ। त्यसैले हामी यो पार्किङ लटहरू पनि बढाउँदैछौँ।
त्यो काम पनि छिटै सम्पन्न हुन्छ, केही पार्किङ स्पेसहरू थपिन्छ। यी सबै काम गर्दाखेरि अहिलेको काठमाडौँ एयरपोर्टको जुन ट्राफिक जामको प्रब्लम हो त्यो केही हदसम्म हामी चाहिँ त्यसमा सुधार ल्याउन सक्छौँ। तर म यहाँ साथीहरूलाई के भन्न चाहन्छु भने जति गरे पनि काठमाडौँ विमानस्थलमा गर्न सकिने ठाउँहरूको स्पेस भन्नुहुन्छ भने एकदम साँघुरो छ। कति नै गर्न सकिन्छ यो कोठामा तपाईँले केही कुरा चाहनु भने कति गर्न सक्नुहुन्छ, त्यसको एउटा चाहिँ कन्स्टेन्ट छ, लिमिटेसन छ। अहिले मात्रै पनि तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न होला, सायद तपाईँहरूले अनुमान गर्नुभएको छैन। त्रिभुवन विमानस्थलबाट वार्षिक 72 लाख प्यासेन्जरहरू आउने जाने गर्छन्। सायद तपाईँहरूले मैले सोधेर चाहिँ कति आउलान् जाउलान् जान्छन् होला भने भए तपाईँहरूले यति ठुलो सङ्ख्या भन्न सक्नुहुन्न। 72 लाख वार्षिक यसले चाहिँ सर्भिस दिइरहेको छ। अप्टिमम क्षमता यसको उपयोग भइरहेको छ। त्यस कारणले नै हामीले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई धेरै लामो समयसम्म सेवा प्रवाह गर्न सकिँदैन भन्ने निष्कर्षमा हामी धेरै पहिले पुग्या हो, नेपाल सरकार धेरै पहिले पुग्या हो। त्यस कारणले अर्को वैकल्पिक यस मानेमा कि यहाँको लोडलाई केही घटाउन सक्ने र नयाँ ढङ्गले व्यवसाय पनि गर्न सक्ने विमानस्थल चाहियो भनेर नै हामी बाराको निजगढमा गएका हौँ। बाराको निजगढ निर्विकल्प ठाउँ हो। अब त्यहाँ अस्ति म 2 दिन आफै हाम्रो सचिवज्यू, मन्त्रालयका हाई लेभल साथीहरू, सिभिल एभिएसनका साथीहरू सबैलाई हामीले लग्यौँ, हामी गयौँ। त्यहाँको चाहिँ नि मान्यज्यूहरू, त्यहाँको स्थानीय निकाय, प्रदेश सरकारका प्रतिनिधि, सरकारवाला सबैसँग हामी 2 दिनसम्म त्यहाँ छलफल गऱ्यौँ। जसरी अहिले निजगढको बारेमा बाहिर गलत प्रचारहरू गरिरहेको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो नेपाल देश बनाउन नचाहने, यहाँ विकास गर्न नचाहने, चौडा बाटो बनाउन नदिने, ठुला एयरपोर्ट बनाउन नदिने, यस्ता केही षड्यन्त्रहरू नेपालमा धेरै पहिलेदेखि भएका छन्। कतिपय नेपाली साथीहरू नै त्यो षड्यन्त्रको शिकार भएका छन्, त्यो षड्यन्त्रमा सहभागी भएका छन्। मलाई दुःख लाग्छ, शिकार भएका भन्दा नि सहभागी भएका छन्। उहाँहरू नेपाली हो, तर नेपालमा चाहिँ विमानस्थल बनाउनु हुँदैन, नेपालमा ठुला चौडा बाटो बनाउनु हुँदैन, नेपालमा ठुला हाइड्रो पावर बनाउनु हुँदैन, नेपालमा चाहिँ केरुङ काठमाडौँ लुम्बिनी पोखरा रेल ल्याउनु हुँदैन। र आफूलाई विकासवादी भन्नेहरूले पनि कतिपयले यस्तो तर्क गरेको मैले सुन्छु। यो गलत कुरा हो। सरकारले कुनै पनि प्राकृतिक सम्पदाहरूलाई क्षति गरेर, नियतवश क्षति गरेर अर्को निर्माण गर्ने होइन, तर निर्माण गर्दा कहिलेकाहीँ क्षति हुन सक्छ, त्यसका विकल्प दिइन्छ। यहाँ चाहिँ एउटा रुख काटियो भने 25वटा रुख चाहिँ रोप्नुपर्ने नियम छ हाम्रो। त्यो सम्पूर्ण प्रक्रिया पुरा गरेर नै त्यहाँ एयरपोर्ट बन्छ। एक दोस्रो, यहाँ चाहिँ पुरा हावादारी गफ लगाउँछन् मान्छेले, 25 लाख रुख काट्ने भयो हैन भनेर चाहिँ ह्याभोक खडा गरेका छन्। म यहाँहरूलाई निवेदन गर्छु, हामी केही दिनभित्रमै, सम्भवतः यो महिनाभित्रमै हामी कति रुख काटिन्छन् त्यहाँ भन्ने सम्पूर्ण डाटा दिन्छौँ। त्यसको वैकल्पिक व्यवस्था के छ हामी त्यो दिन्छौँ। तर आज यति चाहिँ म तपाईँलाई भन्छु, 25 लाख त जिन्दगीमा कहिले पनि काटिँदैन, त्यति हुँदै हुँदैन। 25 लाखको आधी पनि काटिँदैन, आधीको आधी काट्न सकिन्छ कि विचार गर्नुपर्छ। तर एक्ज्याक्ट सङ्ख्या कति हो तपाईँहरूलाई बताउँछौँ हामी केही दिनपछि यो महिनाभित्रमा। त्यसैले आफूलाई वातावरणवादी भन्ने मित्रहरूलाई पनि म भन्न चाहन्छु, अनावश्यक गलत सूचना जनतालाई नदिनुहोस्, जनतालाई नभड्काउनुहोस्। तपाईँका केही समस्या छन् भने आउनुहोस्, छलफल गरौँ, म छलफल गर्न तयार छु, सरकारले छलफल गर्छ, तपाईँको कुरा सुन्छौँ। कम क्षतिमा निजगढमा विमानस्थल बनाउने हो। मैले अस्ति घोषणा गरेर आएको छु। अब त्यो कामको गति अगाडि बढ्छ। प्रधानमन्त्रीजीले हरेक दिन मलाई त्यो निजगढ कहाँ पुग्यो भनेर सोधेको सोधै हुनुहुन्छ। त्यसमा हामी रात दिन लागेको लागेछौँ, अन्तर मन्त्रालय समन्वय गरेका छौँ, इन्भेस्टमेन्ट बोर्डसँग समन्वय गरिरहेका छौँ, यी सबै काम गरेका छौँ। र मैले भनेको छु 5 वर्षभित्रमा, 5 वर्षपछि निजगढबाट हामी प्लेन चढेर अमेरिका जाने हुन्छौँ 5 वर्षपछि। भनेपछि तपाईँले बुझ्नुभयो कि हामी कहाँ कुन गतिमा काम गर्दैछौँ, एकदम द्रुत गतिमा काम गर्दैछौँ। गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र नेपालमा भएका 50-52वटा डोमेस्टिक एयरपोर्टहरू र ती एयरपोर्टहरूको सेवा विस्तार, नयाँ एयरपोर्टहरू निर्माण लगायतका कामहरू सम्पन्न गर्दा नेपालमा 20 लाख पर्यटक होइन, नेपालमा वार्षिक 1 करोड पर्यटकहरू आउँछन्। अहिले यसो भन्यो भने ठुलो कुरा गरेर भन्छन् मान्छेहरूले, किनभने हाम्रो देश बनाउँछु, काम गर्छु भन्ने कुरा हाम्रो नेपाली साथीहरूलाई एकदमै अपत्यारिलो लाग्छ, गफ मात्रै लाग्छ। तर हेर्दा हेर्दै 75 किलोमिटर चाहिँ पाइपलाइनबाट पेट्रोल र डिजेल झरेको चाहिँ उहाँहरूले पत्याउनुहुन्न। आज पूर्व पश्चिम 4वटा हाइवेहरू, एक्सप्रेस वेहरू बन्दैछन्, त्यो उहाँहरूले देख्नुहुन्न। काठमाडौँ तराई जोड्ने द्रुत मार्ग बन्दैछ, त्यो उहाँहरूले देख्नुहुन्न। भेरी डाइभर्सन चाहिँ प्रधानमन्त्री स्वयंले गएर त्यसलाई अगाडि बढाउनु भयो, त्यो उहाँहरूले देख्नुहुन्न। हाइड्रो पावरको सेक्टरमा थुप्रै प्रगति भएको छ, त्यो उहाँहरूले देख्नुहुन्न। नेपाल झिलिमिली छ, लोड सेडिङ अन्त्य भएको छ, त्यो उहाँहरूले मान्नुहुन्न। यी प्रगति हुन् हाम्रा, यी प्रगतिलाई मान्छेहरूले पचाउँदैनन्, देख्दैनन्। र हिजो मात्रै पनि प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, परिणाम आउने गरी काम गर्नुहोस्, समयमै पुँजीगत खर्च हुनु पर्यो, असारे विकासको कुरालाई अन्त्य गर्नु पर्यो भनेर पटक पटक उहाँले हामीलाई भन्नुभएको छ। तर उहाँको निर्देशनमा हामी द्रुत गतिमा एकदमै स्पष्टसँगले दृढताका साथ हामी त्यो काममा लागिरहेका छौँ। बोर्डको सदस्यले विदेशमा जाँदा नेपाल एयरलाइन्सको फ्री टिकट पाउने निर्णय गरेको छ। मैले भने यो के हो, यस्तो पनि नियम हुन्छ काहीँ? यो हुन सक्दैन। बोर्डको सदस्य भयो 10 वर्षसम्म नेपाल एयरलाइन्सको टिकट काटेर विदेश जान पाउने सित्तैमा, त्यो के बोनस हो त्यसलाई बोर्ड सदस्य भए बापत? मैले भनेको छु यो हुन सक्दैन, यो हटाइहाल्नु यो नियमबाट, कुनै पनि बोर्ड सदस्यले यो पाउँदैन। यदि त्यो बोर्ड सदस्य अथवा कर्मचारी नेपाल एयरलाइन्सको काममा मिटिङमा उसले तोकेको ठाउँमा जान्छ भने त्यसको खर्च बेहोरिन्छ, त्यो बाहेक घुम्न जानलाई अरू कामको लागि नेपाल एयरलाइन्सका टिकट हुँदैन। जुन नीति कार्यक्रममा पनि उल्लेख भएको छ, बजेटमा पनि उल्लेख भएको छ र हालै बनाएको कार्यदलले दिएको सुझाव पनि त्यही हो, सार्वजनिक कम्पनीमा लगेर यसको व्यवस्थापन सुधार गर्ने, प्लेनहरू थप्ने। आज निजी प्राइभेट एयरलाइन्सहरू हामीले नियम बनाएका छौँ दुर्गम ठाउँमा पनि उड भनेर, उनीहरू उड्दैनन्, चार्टर फ्लाइट भयो भने मात्रै उड्ने। त्यस्तो ठाउँमा नेपाल एयरलाइन्सले सेवा दिनुपर्छ, किनभने त्यो सरकारी स्वामित्वको हो। दुर्गम ठाउँहरूमा, पहाडी इलाकामा, त्यसैले दुर्गम पहाडी इलाकामा जाने प्लेनहरूको सङ्ख्या थप्नु पर्यो, किन्नु पर्यो भनेको छु मैले। अरू प्लेनका चाहिँ एटिआर 72हरू विराटनगर उड्ने, नेपालगञ्ज उड्ने, भैरवा उड्ने, अनि तपाईँको भद्रपुर उड्ने, जनकपुर उड्ने प्लेनहरू नाफामा जाने। नेपाल एयरलाइन्सको त्यहाँ उड्ने प्लेन किन घाटामा जान्छ? त्यसको छानबिन हुनु पर्यो, त्यहाँ छानबिन गर्नुपर्छ भनेको छु मैले, छानबिन गर्छु मैले। र ती ठाउँमा चल्ने प्लेनहरू पनि केही हामीले किन्नुपर्नेछ। आज अन्तर्राष्ट्रिय बजार हाम्रो छेउछाउमै छ। 1.5 अरब जनसङ्ख्या दक्षिणतिर, 1.5 अरब जनसङ्ख्या माथि उत्तरतिर। यदि नेपाल एयरलाइन्सले जति प्लेन हाले पनि त्यो प्लेनका निम्ति मार्केट यहीँ छ, यही नजिकै छ। 1 घन्टा, 2 घन्टा, बढीमा 3 घन्टा, 4 घन्टाको फ्लाइटको डेस्टिनेसनमा हामीसँग मार्केट जति पनि छ। दक्षिण एसियामा पाकिस्तान, बङ्गलादेशमा 15 करोडभन्दा बढी जनसङ्ख्या छ, उहाँहरू धेरै नेपाल घुम्न चाहनुहुन्छ, त्यहाँ मार्केट छ। पाकिस्तान मार्केट छ। श्रीलङ्का हाम्रो चाहिँ गौतम बुद्धको जन्म ठाउँमा उहाँहरू आउन चाहनुहुन्छ, अर्को मार्केट छ। यहीँ मार्केट छ, हामी कहीँ टाढै जानु पर्दैन। त्यसैले यी सबै मार्केटहरूको प्लान, व्यावसायिक प्लान बनाउनुको निम्ति मैले मन्त्रालयको तर्फबाट भनिरहेको छु र हामी अगाडि जान्छौँ।
पछाडि हट्ने छुट हामीलाई छैन। केपी ओली नेतृत्वको सरकारलाई असफल हुने छुट छैन। त्यसकारण हामी अगाडि बढ्नु बाहेक कुनै पनि विकल्प छैन। त्यसकारण भ्रमण वर्ष 2020 म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, यो 20मा अन्त्य हुँदैन, यो 20मा थालनी हो साथी हो। किनभने अब नेपालको अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड पर्यटन हो। यहाँको जुन एउटा ठुलो व्यापार घाटा छ हाम्रो विदेशसँगको, त्यो व्यापार घाटालाई कम गर्ने केले गर्न सक्छ? पर्यटनले गर्न सक्छ। जब 1 करोड पर्यटक हाम्रोमा आउँछन्, आज 20 लाख ल्याउँदाखेरि आज भनौँ न 12-13 लाख पर्यटकहरू घुम्न आइरहेका छन्। उनीहरूले आउँदाखेरि हाम्रो जिडिपीमा 3% योगदान गर्छन् पर्यटन क्षेत्रबाट। जब 1 करोड जनसङ्ख्या चाहिँ यहाँ घुम्न आउँछ विभिन्न देशहरूबाट, कमसेकम हाम्रो जिडिपीमा त्यसले 15% भन्दा माथि योगदान गर्छ। त्यसले वार्षिक 2-2.5 लाख रोजगार सिर्जना गर्छ, त्यसले राष्ट्रिय उत्पादन बढाउँछ। त्यसैले पर्यटन क्षेत्रलाई हरेक हिसाबले महत्त्व दिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो सरकार त्यो दिशामा अगाडि बढ्छ। र अब यो 2020 हाम्रो थालनी मात्रै हो। अब मैले छिटै एउटा एक्सपर्टहरूको म चाहिँ बुद्धिजीवीहरूको टिम बनाएर, विषय विज्ञहरूको टिम बनाएर 10 वर्ष पर्यटन प्रवर्धन गर्ने। अब 20 होइन, हामी एक दशक पर्यटन प्रवर्धन गर्न हामीले गर्नुपर्ने कामहरू के के छन् त्यसको एउटा अध्ययन गर्न लाउँछु। पूर्वाधारमा हामीले के गर्ने, प्रवर्धनमा हामीले के गर्ने, अन्तर्राष्ट्रिय मार्केटमा कसरी हामीले हस्तक्षेप गर्ने, देशभित्र पर्यटन सम्बन्धी चेतना कसरी जगाउने, यो सबै कुरा गर्नको निम्ति म एउटा छिटै कार्यदल बनाएर आउने वर्षको नीति कार्यक्रम र बजेटमा पेश गर्दैछु। र सबै हाम्रा होटल व्यवसायी लगायत सबै साथीहरूलाई भनेका छौँ, यो 2020मा तपाईँहरूले पनि केही न केही छुट दिनुहोस्। होटल एसोसिएसनले घोषणा गरिसकेका छ, त्यस्तै तपाईँको होमस्टेले घोषणा गरिसकेका छ, यो 2020मा आउनेलाई विशेष छुट प्याकेज दिने भनेर सरकारले पनि केही दिन्छ। यसरी यो पर्यटन मार्केटलाई, बजारलाई 2020को सिलसिलामा माथि उठाउँदै एक दशकसम्म यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचाइ हाम्रो छ। म साथीहरूलाई यो कुरा भन्न चाहन्छु। र जनवरी 1 तारिकको हुने कार्यक्रममा यहाँहरूले त्यसलाई व्यापक प्रचार गरिदिनुहुनेछ, यहाँहरू आउनुहुनेछ, यहाँहरू साथै त्यसलाई एउटा महोत्सव बनाउनुपर्छ। अब हामी छिटै सबै राजनीतिक दलका केन्द्रीय नेताहरूको मिटिङ बोलाउँदैछौँ, उहाँहरूको सहयोग हामीलाई चाहिएको छ। हामी पार्लियामेन्टमा आह्वान गर्छौँ, संसदमा, संसदको हामीलाई सहयोग चाहिन्छ। सबै नागरिक समाजलाई हामी आह्वान गर्छौँ, उहाँहरूको सहयोग चाहिन्छ। र 2020को जनवरी 1 नेपालको एउटा राष्ट्रिय महोत्सव हो। त्यो राष्ट्रिय महोत्सवलाई भव्य र ऐतिहासिक रूपले सफल बनाउनु पर्नेछ। आज यो रिपोर्टर्स क्लबको मञ्चबाट तपाईँहरूलाई।